के लसुन पो हेर्न आएको? के के छ र?
यहाँ छ नि, चना छ।
कुन हो लसुन हाम्रो चाहिँ?
ए हो नि, हाम्रो होइन, राम्रो लसुन।
अनि खै त अनि भुसे लागेको बेला त हुँदैन अरे त अनि। सुनेको नि।
म त हावाले हाल्नु सक्छ होला भनेको नि। हिजो हान्नु पर्ने थियो, अस्ति नै हान्नु पर्ने थियो नि, के गर्नु? पानी धेरै
आज अङ्कल चाहिँ घरतिर जानुभयो क्या कामतिर? जङ्गल जानुभयो?
हुन्छ नि हौ, बुढाबुढीको जङ्गल गयो, दाउरा ल्यायो, चारो खोज्यो, पकायो।
यति दबाईले पुग्छ अनि यतिलाई?
उब्रिन्छ नि।
उब्रिन्छ?
यो कहाँ यत्रो दबाई अहिले नै हालिन्छ त अनि? थोरै हालिन्छ।
हातले नचलाउनु, कुचोले बरु चलाइदिनु न, अहिले कुचो लगाइ त हाल्ने हो नि। धेरै लाग्यो भने झन् राम्रो हुन्छ नि। त्यत्तिकै बिग्रिनु भन्दा बरु दबाई लगाएर बिग्रियोस् न।
कस्तो ढुस्यो थोरै रहेछ क्या।
आज हाम्रो मम्मीको चाहिँ मुड चलेको उयो ढुसेलाई दबाई हान्नको लागि, फेरि आज चाहिँ घामै नलाग्दै क्या।
खै हाल्नु पर्यो। दाजु कारोबारी मलाई नि भाउजू बस्नु रहेछ, भाउजू बस्नु रहेछ कारोबारीमा।
अस्ति त भाउजू होइन हौ।
ए दाजु अस्ति भाउजू अस्ति पछि भाउजू कि दाजु। माथिल्लो तलामा सुत्दा रहेछन्, दाजु चाहिँ मुनिबाट सुत्नु हुँदो रहेछ। अनि सुतेको अरे, कस्तो नि माथिबाट गएर बेलुकी भएको त खानासाना मजाले खाइयो नि सुत्ने भयो अरे। केटाकेटी गएर माथि गएर सुत्यो अरे। फेरि दाजु कस्तो मलाई त छाती दुखे जस्तो भयो सुतेकी भनेर भन्नुभयो अरे। ए ल भएछ खाना।
ए उयो उमा दिदीको भोलिपल्ट ठुलो बाउहरूकोमा पूजा थियो नि,
अँ।
मैले र म पनि एकछिन आएको थियौँ त नि यहाँनिर। यसो आएको बस्नै अल्छी लाग्यो अनि हिँडिदिइहालेको।
तिमीहरू आएर पनि काम गरिदिने होला।
त्यतिर बिहानको समयमा चाहिँ अलिकति चिसोले गर्दाखेरि दुखे जस्तो हुन्छ, त्यतिखेर अलिकति दुःख भएन भने चाहिँ आयुर्वेदिकमा जा केमा जा, दिमाग खराब हुने गरेर।
दुःख गर्दैन, हाम्रो मम कट्टो कटी खाउँछ।
अब अहिले दिउँसोतिर त्यस्तो खासै दुख्दैन, जे गरे।
त्यही त आलु पुरै त गोड्ने बेला बित्छ पो अनि त। होइन, झन् हिजो पनि माथि मलाई पोल्दो जस्तो लाग्यो हौ।
आन्टीले बस्नै दिनुहुन्न जस्तो छ। तर अङ्कल चाहिँ लास्टै जाँगरिलो मान्छे है काम गर्नुलाई चाहिँ। लाइभ पनि बस्नुहुन्छ? ए हो र? ए के छ अनि आन्टीको आइडी नाम? सविता। हाम्रो महिला मैले इलामको खोर्सानी भनेर ती दमकबाट किनेर ल्याएर, तर के त्यहाँ दमकमा पनि इलाममा पायो भन्दा पनि राम्रो झन् पिरै पाउँदो रहेछ त। अनि
यहाँ
यहाँनिर लक्ष्मण रेखा राखिराखेको छ त।
कस्तो नजानेको हौ। बेलुका टिको ल्याउँछ कि भने फेरि रात परिगयो।
सक्यो त दबाई त अनि।
यहाँ पनि केले खोज्ने यही हो।
एकचोटिको पहिले आलु नै त्यतै खोस्रीहरू लिएर गइदिन्थ्यो होइन, आलु भएको उयो बेला बोटै उखालिहरू बोट मात्रै गाडिदियो अरे। आफूले होइन नि, कुन चाहिँले लिएर गयो आलु चाहिँ भरे बोट मात्रै अड्याइदिएर गएको रहेछन् क्या।
त्यो त पहिलो सालको त हौ।
अन्त ठिकै छ त अनि हाम्रो ममले गर्दा अरूको पनि भुँडी भरिरहेको छ त।
लगेको भए चाहिँ हुन्थ्यो भन्ने कुरा होइन।
अहिले माग्नु लाग्छ कि हिजोको कसको बाजेको ट्याङ्की खोल्नु ट्याङ्की खोल्ने पैसै छैन।
घाम पनि ठिक्क लागेको छ अब।
ए यस्तै खोजेको नि त। त्यति त एकछिन सुकिहाल्छ नि यतिको अलिअलि हावाले भए पनि जेले भए पनि। तोरी फेडाउँदै रहेछ हौ त्यहाँ। पारी मेरो त्यो के अरे युरिया हाल्दैछ मामुले। यता पनि उता पनि अहिले त हरियाली भयो अलिअलि गर्दै गर्दै। अब हप्ता
अनि अबको कति दिनमा चाहिँ अब आलु फेरि निकाल्ने बेला हुन्छ?
हप्ता पक्रिनु पर्ला र त्यस पछाडि फेरि दबाई हाल्छ। अब गोड्ने पहिला अनि पछि हाल्छ। गोडमेल गरेर अनि मात्र दबाई हालेर अनि अर्कोचोटि हाल्छ। किन हालेको छैन, छिटै हाल्छ। ढुस्से हेरौँ न कस्तो लाग्छ ढुस्से। ढुस्से धेरै लाग्यो भने चाँडै छोडेर मजाले कम्ती लाग्यो भने चाहिँ अलिक पछि हाल्छ।
ठुलो
ढुस्से गरेर त अस्ति मैले त्यस्तो गरेर बाँधेको आम्मामा नसकेर हात पात दुखेर दबाईले सक्नु भएन। हाम्रो बिहानले फेरि बामे खुइले बामरी एक एकमा गर्छ बिचरा आधी घन्टा पनि लाग्दैन बाम्नु। हामीलाई चाहिँ हो भने थोरै लाग्दैन बिचरा। तर त्यो मन्दिर अस्ति छैन, मन्दिरले सघाइ
तपाईँ जोत्ने?
अनि मलाई त माइती पर्छ। बकुल्लाहरू उम्रिन त उम्रियो अलिअलि। सागै यहाँ पनि कस्तो